यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। सत्ता गठबन्धनका तीनजना शीर्ष नेताबीच मन्त्री परिषद विस्तार लगायतका विषयमा छलफल गर्न आज सत्ता गठबन्धनको बैठक बोलाउने सहमति भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच हिजो भएको छलफलमा गठबन्धनको बैठक आज बोलाउने सहमति भएको हो। सत्ता गठबन्धनमा रहेका तीन शीर्ष दलबीच आज अपराह्न 4 बजे बैठक बस्ने सहमति भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। संघीय संसदको काम कार्यभारलाई प्रभावकारी बनाउने विषयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सभामुख देवराज घिमिरे बीच छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा हिजो भएको छलफलमा केही महत्वपूर्ण विधेयक तत्काल अगाडि बढ़ाउने विषयमा उहाँहरूबीच कुराकानी भएको छ। संक्रमणकालीन न्यायसँग सम्बन्धित विधेयक अगाडि बढ़ाउने तथा संघीयता कार्यान्वयनसँगै बाँकी रहेका विभिन्न विधेयक र ऐन कानूनको संशोधन लगायतका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले राजनीति, समाज र जनताप्रतिको सेवाभावले प्रेरित हुनुपर्ने बताउनु भएको छ। नेपाली कांग्रेसका नेता एवं पूर्व मन्त्री स्वर्गीय नवीन्द्र राज जोशीको दोस्रो स्मृति दिवसका अवसरमा काठमाण्डुमा हिजो उहाँको शालिग अनावरण गर्नुहुँदै राष्ट्रपति पौडेलले स्वर्गीय जोशीलाई आफूले जनतासँग निकटतम सम्बन्ध राख्ने र जनताका दुःख सुख बुझ्ने व्यक्तिको रूपमा चिनेको बताउनुभयो। कांग्रेस नेता प्रकाशमान सिंहले कार्यक्रममा स्वर्गीय जोशी आदर्शको राजनीति गर्ने व्यक्ति हुनुहुन्थ्यो भन्नुभयो। एमाले अध्यक्ष केपी शर्मा ओलीले देशलाई समृद्ध बनाउन नदिन सबै विरोधी शक्ति एकजुट भएको आरोप लगाउनु भएको छ। गुल्मी सदरमुकाम तमघासमा हिजो आयोजित कार्यक्रममा उहाँले एमाले देशको पक्षमा काम गर्दै आएको बताउनुभयो। एमाले जनतालाई अधिकार सम्पन्न बनाउन विभिन्न काम अगाडि बढ़ाएपछि एमालेलाई सरकारबाट बाहिरिन बाध्य पारिएको उहाँले बताउनुभयो। हिजो देशभर 69 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 66 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसअघि आइतबार 16 र बिहिबार 17 जनामा कोरोना पुष्टि भएको थियो। पछिल्लो समयमा कोरोना संक्रमण फेरि बढ़ेर गएको छ। शून्यमा झरेको कोरोना संक्रमण बढ़न थालेसँगै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनस्वास्थ्यका मापदण्ड अपनाउन सम्बद्ध सबैमा आग्रह गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ललितपुर स्थित सदर चिड़ियाखानाको अवलोकन गर्नुभएको छ। त्यस अवसरमा प्रधानमन्त्री प्रचण्डले चिड़ियाखानाको व्यवस्थापन गर्ने जिम्मा सरकारमा भए पनि थप आकर्षण र सरकारमा भएपछि थप आकर्षण र घुम्न योग्य भएको प्रतिक्रिया दिनुभयो। चिड़ियाखानामा 110 प्रजातिका 1068 जीवजन्तु रहेको चिड़ियाखाना समितिले जनाएको छ। नेपाली कांग्रेसको केन्द्रीय कार्य सम्पादन समितिको बैठक सारिएको छ। कांग्रेस केन्द्रीय कार्यालयका मुख्य सचिव कृष्ण प्रसाद पौडेलले आजका लागि बोलाइएको बैठक बिहिबार बिहान 11 बजे बस्ने गरी सारिएको जानकारी दिनुभयो। उपप्रधान एवं भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठले विकास र समृद्धिको यात्रालाई तीव्रता दिएर गुणात्मक फड्को मार्नुपर्ने बताउनु भएको छ। मन्त्रालय सम्हालेपछिको 3 महिनामा भएका कामका बारेमा जानकारी दिन हिजो आयोजित पत्रकार सम्मेलनमा उहाँले समृद्धिलाई मुख्य गन्तव्य मानेर आफूहरू अघि बढ़ेको बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सरकारी निकायका वेबसाइटहरूमा रहेका पुराना वेब पेजका सामग्री र लिंक हटाउन निर्देशन दिएको छ। कतिपय सरकारी निकायले नयाँ वेबसाइट बनाउने क्रममा पुराना साइटमा रहेका पुराना डाटाहरू नयाँ साइटमा स्थानान्तरण नगरेका कारण सर्भरमा भार र साइबर सुरक्षामा अत्यधिक जोखिम बढ़ेकाले ती लिंक तथा फाइल लगायतका सामग्रीहरू हटाउन निर्देश गरिएको छ। सरकारले वैदेशिक रोजगारीमा रहेका नेपाली श्रमिकको स्वास्थ्य सम्बन्धी समस्या समाधानका लागि चैत्र 15 गतेदेखि निशुल्क टेलिमेडिसिन सेवा शुरू गर्ने जनाएको छ। सो सेवा मार्फत विदेशी भूमिमा श्रमिकले भोग्दै आएका स्वास्थ्य समस्या सम्बोधन गर्न आवश्यकता अनुसार समयमा नै सल्लाह, सुझाव र परामर्श उपलब्ध गराउने वैदेशिक रोजगार बोर्डले जनाएको छ। टेलिमेडिसिन सेवा भोलि बिहान 11 बजे शुरू हुनेछ। सभामुख देवराज घिमिरेले नेपाललाई आँखा उपचारको गन्तव्य बनाउन सकिने बताउनु भएको छ। नेपाल नेत्रज्योति संघको 45औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रममा उहाँले केन्द्र, प्रदेश र स्थानीय तहसँगको सहकार्यमा नेपाललाई आँखा उपचारको गन्तव्य बनाउन सुझाव दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले रंगमञ्च छरिएर रहेका विश्व समुदायलाई जोड्ने महत्वपूर्ण माध्यम भएको बताउनु भएको छ। 62औं विश्व रंगमञ्च दिवसका अवसरमा संगीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले हिजो आयोजना गरेको कार्यक्रममा उहाँले मित्र राष्ट्रहरूसँग भावनात्मक सम्बन्ध निर्माण गर्ने भरपर्दो पुलका रूपमा रंगमञ्च रहेको बताउनुभयो। र एमाले उपाध्यक्ष विष्णुप्रसाद पौडेलले एमाले सरकार एमाले अब सरकार ढलाउने र बनाउने पक्षमा नरहेको बताउनु भएको छ। प्रेस चौतारीले अछाममा हिजो आयोजना गरेको कार्यक्रममा उहाँले अहिले एमाले गाउँ गाउँमा रहेका आफ्ना कार्यकर्ता तथा जनतासँग केन्द्रित भएको बताउनुभयो। प्रतिपक्षमा बस्ने र सरकारका गलत कामको खबरदारी गर्ने जिम्मा अहिले एमालेको काँधमा आएको उहाँले बताउनुभयो। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।